हेलो गाइस, नमस्कार, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म बग्गीको सामान लिन जाँदैछु, किनकि अब मैले बग्गी चाहिँ पुरै फुल मोडिफाई गरेर चाहिँ यसलाई मैले कभर गर्दैछु। जुन मैले स्क्रिनमा देखाएको छु, त्यो स्क्रिनमा देखाएको जस्तो यसलाई मैले बनाउँदैछु चाँडोभन्दा चाँडो। र मेरो च्यानल चाहिँ 20,000 20K subscriber पुगिसकेपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ मनाङ जोमसुमसम्म लाने मैले यसलाई फिक्स गरिसकेको छु, जोमसुम मुक्तिनाथसम्म। हजुरहरूले चाहिँ भिडियो हेरेर साथ दिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मेरो चाहिँ यो होममेड बग्गी हो भने अर्को छ प्यारामोटर, जुन चाहिँ मैले म आफै बसेर 45 मिनट उडाएको थिएँ आकाशमा, र नेपालगञ्ज बाँसगढी यहाँ लिएर गएर पनि उडाएको थियो यो प्यारामोटर चाहिँ। यो बग्गी चाहिँ फुल कभर हुँदैछ। हजुरहरूले भिडियो हेर्दै गर्नु होला, नछुटाउनु होला, सब्सक्राइब गरेर जोडिनु होला। जति पनि मेरो भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा आउनेछ। अब म चाहिँ सामान लिन जाँदैछु नाराघाट, किनकि म चाहिँ हिजो गएको थिएँ वीरेन्द्रनगर। वीरेन्द्रनगरमा चाहिँ सामान पाएन, किनकि यो अलि अल्टर सामान हो। कसरी अल्टर भयो भने यो चाहिँ 1.25को पाइप लाग्छ, किनकि बजारमा पाउने चाहिँ 1 इन्ची र 1.5 इन्ची 2 इन्चीको पाउँछ भने यो चाहिँ अलिक सबाको छ कि यो अलि अल्टर छ, 1 इन्चीभन्दा ठुलो, 1.5 इन्चीभन्दा सानो। त्यस कारणले सामान पाउन अलिक गाह्रो भयो। म नाराघाट जाँदैछु सामान लिनको लागि, हेरौँ के हुन्छ, सामान पाउँछ पाउँदैन। सकेसम्म चाहिँ सामान जुटाएर ल्याउने कोसिस गर्नेछु। आज भोलिबाट चाहिँ मैले मेरो बग्गीको काम सुरु गर्दैछु कभर गर्नको लागि। अब फाइबर ग्लास आइसकेको छ भने रेजिन आउनलाई बाँकी छ, रेजिनको नि म अर्डर गर्दैछु। This is my village. Aunty फुत्तै निले भिलेज जानुभयो त? ए म चाहिँ अब भाइसँग जाने भयो नाराघाट। अब भाइलाई सोधेको, दाइ भाइ पनि नाराघाट जाँदैछ, उसको चाहिँ मम्मी बिरामी छ नि त। अब म चाहिँ अब जाने बेला चाहिँ बाइकमा जान्छु होला, आउने बेला चाहिँ अब के हुन्छ हेरौँ, गाडीमै चढेर आउँछु होला, किनकि अब भाइ उहीँ बस्नुपर्ने हुन्छ। किसन भाइ अलिक छिटो गर नि यार।
हजुर, जुत्ता लाउनु पर्यो।
भाइ म पनि चाँडै नै बाइक लिने हो कि यार, बाइक बेचेर कामै, बाइक बेचेर मैले खास बाइक चाहिँ किन बेचेँ हुन्छ नि, मैले चाहिँ मेरो यो साथीभाइहरूको छ नि सबैको यो मनसाय बुझ्नको लागि मैले बेचे हो कि, किनभने मेरो बाइक छौन्जेल पुरै ताई माऱ्यो नि त। अहिले केटाहरू बाइकमा त कस्तो कस्तो व्यवहार देखाउँछ तिमीलाई थाहा छ नि,
त्यस्तो देखाएको छ र।
तिमीलाई थाहा छ भन न।
थाहा नि भाइ, थाहा
हो, त्यही भएर एकचोटि मनसाय बुझ्नको लागि चाहिँ कि आफू बिग्रिनुपर्छ अरे कि आफू तल्लो भएर देखाउनुपर्छ अरे क्या, त्यतिखेर थाहा हुन्छ सबैको असली रूप, साथीभाइको होइन, आफन्त नातेदार आफन्तहरूको सबैको त्यतिखेर थाहा हुन्छ क्या। ओए बिस्तारै नै, यो हात अलिक छोटो भएर होला यो भ्लग गरेर अलिक गाह्रो हुने के, यो छोटो मान्छेलाई अलिक गाह्रो हुने रहेछ। भाइ चाहिँ रेडी भइसकेको छ, भाइले चाहिँ अब ड्रेस सेस सबै हानिसकेको छ भने अब बाइक निकाल्छ। भाइ बिस्तारै जानुपर्छ है भाइ यार, बिस्तारै जानुपर्छ यार। जिन्दगी भनेको यार एक बारको जिन्दगी अर्को जुनी पाउने भए होइन हाँसी खुसी त्यागिदिन्थ्यो, के गर्नु, एक बारको जिन्दगी हो, बनेर बनिँदैन भाइ, अपडेट हुँदैन, के गर्नु, सिद्धिएपछि सिद्धियो। फेरि एउटा विशेष कुरो चाहिँ मैले छुट्याएको छु कि यो हाम्रो भाइ चाहिँ फेरि होइन एकदम ठुलो फ्यान हो कि फेरि। भाइ कसो अरे जोनी सिंह होइन, बबाल ठुलो फ्यान हो कि।
त्यस्तो भिडियो पनि नहाल्नु।
अनि भाइ हाल्नुपर्छ यार, के हुन्छ त नि, हामी पनि मलाई मिया खलिफाको फ्यान हो नि, के टेन्सन गरेको तिमी यार, हेर्नु बिस्तारै ल ल गाइस, फाइनली अब बाइकमा चढिसकेको छौँ हामी चाहिँ, अब बिस्तारै नाराघाट जान्छौँ। हजुरहरू भिडियो हेर्दै गर्नु होला, म बगीको सामान लिन जाँदैछु। रोमोज दाई हुनुहुन्छ, अब उहाँको पनि सामान नाराघाट लानुपर्ने छ अरे, त्यस कारणले लग्दैन भनेको छ। लानु चाहिँ लगिदिन्छौँ, ल्याउने बेला चाहिँ के हो नि, ल ल्याउने बेला चाहिँ के हुन्छ?
त भयो भए मलाई के को टेन्सन?
अनि मसँग बाइकै छैन।
यो के उडेर जान्ला र?
भाइ त उहीँ बस्छ त नि नाराघाटमै।
म चाहिँ काम गर्छु त।
अनि त भन्न म बाइक लिएर आइहाल्छु नि तल लिनलाई, के आउनु पर्यो त अहिले?
ए ल ल ल ल ल ल त्यसो भए ल।
काम भ्याएर अनि मलाई फोन गर, म बाइक लिएर आउँछु।
भाइको मम्मी बिरामी छ नि त,
ए अँ, अस्ति लिएर गएँ माइजूलाई।
भाइको मम्मी बिरामी भएर उहीँ बस्छ, उहीँ बस्छ हो। म त्यहाँ एक दुई राउन्ड हानेर सामान जम्मै रेडी गरेर
सर रेड गर, मलाई फोन गर, म आइहाल्छु।
ल उडेसरी आउने होला फेरि।
अँ, तोप्छु
ल ल ल आउने स्योर हो नि,
यहाँ धुना हिँड्ने चाहिँ त्यो हुन्छ, अलि सफा झोलामा हाल्नु क्या।
आउने स्योर हो।
आउनु स्योर हो 100%।
ल ल ल ल आउनु पनि अरू भाउजू नि फेरि, भाउजू नि त्यसै होला फेरि।
हिँडाइदिनु ल।
सब्सक्राइबको मनोज प्रजा युट्युब च्यानल गाइस, तपाईँहरूले चाहिँ खतरा सपोर्ट गर्नु पर्यो होइन।
अहिले चाहिँ हामी पेट्रोल पम्पमा छौँ, पेट्रोल हाल्दैछौँ। अब पेट्रोल हालेर चाहिँ हामी यो चाहिँ भण्डारा, सधैँ हामीले पिप्लेमा हाल्थ्यौँ, आज चाहिँ हामीले भण्डारामा हालेको छौँ। पेट्रोल त फेरि 5 रुपियाँ बढ्यो क्या है?
2 रुपियाँ।
2 रुपियाँ हो? 60 रुपियाँ थियो होइन र? होइन होला, 65 भएको छ ल, केही छैन। बुढाबुढीहरू चाहिँ यसरी बाटो काट्छन् होइन। अब हामी पनि कुदेर स्लो गर्नु पनि हुन्छ नि, किनभने उनीहरूको दिमागै अलिक कमजोर हुन्छ क्या, के गर्ने के नगर्ने केही थाहा हुँदैन नि त। यो चाहिँ हाम्रो पूर्वी चितवनको पर्सा चोक, जसलाई चाहिँ 24 पट्टि चोक पनि भन्ने गरिन्छ। यो चाहिँ फाइबर उद्योग देख्न सक्नुहुन्छ, ओम फाइबर, टाढी बजारभन्दा एक 500 मिटर अलि पर छ। बुझ्नेछौँ यहाँनिर चाहिँ रेजिन छ कि छैन, किनभने यहाँ रेजिन पायो भने अन्त जानु पर्दैन नि त।
ए त्यो बोर्डमा हालेको जस्तै
यही त नि भाइ, फाइबर ग्लास यो त नि।
उयो होइन।
हो, भिडियो खिच्न मिल्छ मिल्दैन, खिचिहाल्यो, सोध्नु पनि थियो एकचोटि, तर मिल्छ होला किनभने उनीहरूकै प्रमोट हुन्छ नि त। यहाँ चाहिँ धेरै खेलौनाहरू पनि बन्दा रहेछ, खेलौनाको सामानहरू पनि। ए भिडियो त खिच्न मिल्छ नि है, भिडियो खिच्न मिल्छ नि होइन? यो भ्लग हो। अब मलाई चाहिँ यहाँ रेजिन पाउँछ पाउँदैन? रेजिन मलाई रेजिन चाहिएको थियो क्या, 20-30 लिटर जति, एकचोटि बोलाइदिनुहोस् न। रेजिन चाहिँ अब मैले यहाँबाट लिने भयो, किनभने अब रेजिन चाहिँ यहीँ मिलाएर दिने भयो उहाँले, अब बाहिरबाट मगाउनु नपर्ने भयो। बाहिरबाट मगाउँदा चाहिँ अलिकति महँगो पनि पर्छ। यो चाहिँ अब घर नजिक भएको कारणले चाहिँ अब सजिलो नि भयो, सस्तो नि हुने भयो। मैले रेजिन यहाँबाट लिने भयो, रेजिन चाहिँ म यहाँबाट लान्छु। यहाँ चाहिँ पुरै फाइबरको काम हुन्छ, यहाँ चाहिँ बच्चाहरूको खेलौनाहरूदेखि सबै बन्छ, हेर्न सक्नुहुन्छ। भिडियो खिच्दा त केही फरक पर्दैन नि सर, भिडियो खिच्दा केही फरक पर्दैन? ए मैले यो चाहिँ मेरो युट्युब च्यानल भ्लगमा हाल्छु कि। ए रेजिन यहीँ लिने भयो मैले चाहिँ। अब नाराघाट चाहिँ म अरू बाँकी सामान लिन जानुपर्ने भयो, किनभने अरू सामान पनि लिन जानु छ नि त नाराघाटमा। अब जे होस् खुसी लाग्यो, रेजिन यहीँ पायो, अरू मगाउनु पऱ्यो नि, झन्झट परेन। रेजिन चाहिँ लगभग मेरो घरबाट नजिक छ क्या, झन्डै झन्डै 12-13-15 किलोमिटर जति भनौँ न। हेर्न सक्नुहुन्छ ओम फाइबर उद्योग रहेछ, जहाँ चाहिँ फाइबर बडीहरू सबै बन्छ। अब हजुरहरूलाई नि यदि चाहियो भने सम्पर्क गर्नु होला, रेजिनहरू, कोबालहरू, हार्डनरहरू चाहियो भने सम्पर्क गर्नु होला। यहाँ एकदम सुपथ मूल्यमा सस्तोमा मिलाएर दिनुहुन्छ। यो चाहिँ हाम्रो चितवन पूर्वे चितवन के अरे यो चाहिँ केमा पर्छ? रत्ननगर, रत्ननगरपालिका टाढीभन्दा अलिकति वर पर्छ। टाढी चोक। फेरि हजुरहरू नझुकिनु होला, यो कहाँ हो भने यो चाहिँ चितवन भरतपुर हो। यो चाहिँ जहाँ चाहिँ कोन्द्राङबाट हामी चाहिँ भरतपुरतर्फ लाग्दैछौँ। यो चाहिँ यहाँको त्यहाँको डिस्प्ले हो भने अहिले हेर्नुहोस्, फराकिला चौडा ठुला रोडहरू बनिसकेको छ भने बिचमा चाहिँ घाँसहरू पनि अहिले चाहिँ मौलाइरहेको छ। एकदमै राम्रो छ अहिले चाहिँ बाटोहरू, बाटोघाटो। भरतपुर महानगरपालिका रेणु दाहालज्यूले चाहिँ अहिले धेरै विकास गर्नु भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मात्र होइन, अहिले भरतपुर महानगरपालिका एरियामै सबैतिर रोड बनिसकेको छ। अहिले चाहिँ भरतपुरमा चाहिँ भिस्नहर पानी परेर हामी चाहिँ भिजिरहेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै पानी ठुलो पानी परेको छ। हामी चाहिँ अब ठाउँ खोज्दैछौँ, भिजिरहेको छौँ यार भित्र होइन भाइ। ओहो यहाँ ठुलो पानी परिरहेको छ यार, पेट भिजायो उतै साथी ल यार, पेट भिजायो यता रोक्ने के अरे भिजाएर नि भाइ यार, अरूभन्दा नि। यहाँ चाहिँ पानी ठुलो परेर पानी बेगतै ठुलो परेर भिज्यो
जाउँ।
नि। अहिले चाहिँ पानी परेर पनि रोकिसकेको छ। अहिले चाहिँ लोड ठुलो पानी परेको थियो। Bharatpur airport, Chitwan Bharatpur airport देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी 24 कोटी आइसकेका छौँ। 24 कोटीमा नारायणघाट भरतपुर एकैचोटिमा भन्ने गीत त सुन्नुभयो होला हजुरहरूले। किनभने एकैचोटि चाहिँ किन हुन्छ भने जम्मा 1 किलोमिटरको डिस्टेन्स होला क्या, जम्मा धेरै छैन। Chitwan medical college. हामी चाहिँ एउटा सामान यहाँ दिन आएको छौँ। दाइले सामान पठाउनु भएको थियो, त्यहाँ लगेर छोडिदियो भनेर। त्यस कारण चाहिँ हामी सामान यहाँनिर दिनलाई छोड्न आएको छौँ। जन्माइन सजिलो हुनुभयो। सामान चाहिँ दिइसकेका छौँ, लगाउनु नि फेरि। ल भाइ यहाँबाट सिधै सिधै सिधै। हामी चाहिँ पाइप हेर्न आइसकेका छौँ सोफाको। नारायण बुझ्नेछौँ सोफाको पाइप चाहिँ छ कि छैन भनेर। सोफाको पाइप चाहिँ अलिक पाउनलाई गाह्रै हुने क्या, अलि अल्ट्रा पाइप भएर होला, किनभने धेरै युज आउँदैन नि त त्यो पाइप। पाइपको आइटमहरू चाहिँ यहाँ छ। यहाँ रहेछ पाइप चाहिँ हामीले खोजेको पाइप भेटिसकेका छौँ, तर एकदम हेभीमा रहेछ, 2.5 mm झनै राम्रो भयो। जति हेभी भयो त्यति बलियो हुन्छ। कति केजी भयो? 14 किलो 600। ठिक छ ल। पाइप लिइसकेका छौँ, किनभने मलाई चाहिँ एउटा मात्र पाइप चाहियो हो। एउटा पाइप लिइसकेका छौँ। अब सामानहरू सबै भइसकेको छ। अब बग्गीको चाहिँ अगाडिको बल्जेन पनि गएको थियो। बल्जेन गएको कारणले चाहिँ अब बल्जेन पनि किनि पाइसकेका छौँ। हामीले चाहिँ बल्जेन पनि लिइसकेका छौँ। यो चाहिँ बल्जेन हो। हामीले चाहिँ टाटा इन्डिकाको बल्जेन हालेको थियो, हेर्नु सक्नुहुन्छ। अब सामानहरू पाइसकेको छ, अब सामान लिएर फर्किन्छौँ हामी। ल रोमोज दाई पनि आइपुग्नु भयो। तपाईँ त के उता उसबाटै हो क्या हेटौँडाबाटै? ल अब चाहिँ हामी सामान बोकेर त्यहाँ भाइ सालो कुरिरहेको छ, सालोलाई पुऱ्याउनु जाँदैछौँ। है दाइ,
मोबाइल
होइन दाग लाउनै हुँदैन नि, पुऱ्याउनु पहिला। ल
भयो मोबाइल
हामीले चाहिँ अहिले सबै सामान लिइसकेका छौँ। सामान लिएर चाहिँ अब हामी फर्किँदैछौँ। हेलमेट पनि, हेलमेट चाहिँ आफ्नै सुरक्षाको लागि लगाएको हो, किनभने सुरक्षा पनि जरुरी छ नि त।
सबैभन्दा पहिला सुरक्षाको जरुरी छ।
दाइले चाहिँ मलाई रिसिभ गर्न आउनुभएको छ, हाम्रो रोमान्स दाइले। अब सामानहरू सबै हामीले लिइसक्यो, सामान गाडीमा पनि हालिसक्यो। अब हामी घरतर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो चितवन भरतपुरको एयरपोर्ट। अहिले चाहिँ बुद्ध एयरलाइन्स ल्यान्डिङ भइरहेछ, देख्न सक्नुहुन्छ धेरै नजिकबाट बुद्ध एयरलाइन्स। हामी चाहिँ अहिले दाजुभाइ ठ्याक्क होइन।
हामी कामको सिलसिलामा दौडिरहेको छौँ बिस्तारै। पूर्ण रूपले देख्न तपाईँलाई।
हामी चाहिँ अब घर आइपुगिसकेको थियौँ। अब बिच बाटोमा फेरि कल आयो। अब बाटोमा चाहिँ सुमो बिग्रेछ अरे, सुमो बनाउन जाँदैछौँ। अब घर चाहिँ अघि नै आइपुग्यो हो, घरै नछिरिकन अब लोथरतर्फ जाँदैछौँ गाडी बिग्रेको कारणले। अब हेरौँ के हुन्छ। फाइनली म चाहिँ घर आइसक्यो। सामान चाहिँ भाइहरूले लिएर आउँदैछ, गाडीमा हालेर पठाएको थियो।
म चाहिँ स्कुटी माथि दाइसँग, अनि बिच बाटोमा चाहिँ गाडी बिग्रियो भनेर खबर आएको थियो, अनि त्यो गाडी पनि लिएर आयो, हामी ल्याइसक्यौँ। देख्न सक्नुहुन्छ गाडी चाहिँ सुमो गाडी चाहिँ यो क्लोज गियर बक्स डाउन गर्नुपर्ने भयो। म चाहिँ मेकानिक पनि हो, एउटा के अरे जापानिज गाडीको चाहिँ इन्जिन मेकानिक हो। यदि हजुरहरूको गाडी यदि पूर्वी चितवनमा गाडी बिग्रियो अरे भने सम्पर्क गर्नुहोला। सरोज प्रजा भने चाहिँ सबैले चिन्छ मलाई चाहिँ। हस् त धन्यवाद। Don't forget me my YouTube channel. यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। जति पनि मेरो भिडियोहरू छ यो च्यानलमा आउनेछ। हस् त धन्यवाद।